सरकारले 17 देशका लागि सिफारिस गरेका राजदूत विरुद्ध संसदीय समितिमा 6वटा उजुरी परेका छन्। ती उजुरी केही व्यक्तिगत आचरणका विषयमा छन् भने केही सिफारिस समावेशी नभएकोमा विरोध गरिएको छ।
त्यो उजुरीको सत्य तथ्य बारेमा बुझ्ने काम समितिले गर्छ। त्यसका साथसाथै सिफारिस हुनुभएका सम्बन्धित व्यक्तिहरूसँग, प्रस्तावित राजदूतहरूसँग उहाँहरूको कार्ययोजनासहित उक्त परेका उजुरीहरू जो जसको परेको छ त्यो सम्बन्धमा उहाँहरूको भनाइ सुन्ने, प्रश्न गर्ने काम पनि समितिले गर्छ।
उजुरीभित्रका थप विषय समितिको बैठक बसेपछि खुल्ने नै छ, तर सरकारमा सहभागी दलले भागभण्डा, निकट र कार्यकर्ताका अनुहार मात्र हेर्ने नाममा संविधान र कानुनको समेत पालना नगरी सिफारिस गरेको चाहिँ स्पष्ट भएको छ। जस्तै सरकारले प्राध्यापक कपिल श्रेष्ठलाई दक्षिण अफ्रिकाको राजदूत नियुक्तिका लागि गरेको सिफारिस संवैधानिक व्यवस्था अनुसार नै अयोग्य देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको पहिलो कार्यकालमै श्रेष्ठ सदस्य हुनुहुन्थ्यो। नेपालको संविधानको धारा 248 को उपधारा 8 ले राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्त हुन नपाउने व्यवस्था गरेको छ। संविधानले नै निषेध गरेको व्यक्तिलाई राजदूतमा सिफारिस गरिनु आफैमा गलत हो। संविधान र निजामती सेवा नियमावलीले राजदूत पदलाई सरकारी सेवाकै पदका रूपमा परिभाषित गरेकाले पनि श्रेष्ठ राजदूत हुन अयोग्य भएको प्रश्न छ। अझ अस्ट्रेलियाको लागि सिफारिस कान्ता रिजालको नाम त सुनवाई समितिमै पठाइएन। कारण हो रिजालले इजरायलमा राजदूत छँदा लगेका कामदार उतै छाडेको भनेर अस्ट्रेलिया स्थित दूतावासले आपत्ति जनाउनु। त्यससँगै भारतका लागि नेपाली राजदूतमा शङ्कर शर्मालाई हठात हटाइएको केही सातामै पुनः सिफारिस गरियो। यस्तो प्रवृत्तिले कूटनीति जस्तो संवेदनशील क्षेत्रमा सरकारको अपरिपक्वतालाई समेत उजागर गरेको छ।
राजदूत नियुक्ति गर्ने मापदण्ड पनि छन्, बनाइएको छ होइन। मैले त राम्ररी हेरेको छैन, तर पत्र पत्रिकामा हेरेको। तर सबभन्दा पहिले कुरो के छ भने यसको पनि कुनै इन्स्टिट्युसनल अर्डर त हुनुपर्थ्यो। त्यही पार्टीले नै राम्ररी इन्क्वायरी गरे भए हुन्थ्यो। अरू मुलुकहरूमा यस्ता एपोइन्टमेन्टको त पुलिस इन्क्वायरी नै हुन्छ, डिफ्रेन्ट इन्स्टिट्युसनहरूको नो अब्जेक्सन लिने गरिन्छ, त्यो सब कुराहरू हुन्छ। त्यो मान्छेको ब्याकग्राउन्डको बारेमा रिपोर्ट बन्छ, अनि त्यो नियुक्ति गर्ने। हामी कहाँ भएको भने मेरो पनि त्यसरी नै भएको, जुन अहिले भइरहेछ नि ठ्याक्कै त्यही भएको।
अब पहिला के कसो भए र के हुनुपर्छ भन्ने भन्दा पनि संसदीय सुनवाई समितिले भोलि कुनै त्यस्तो अप्ठ्यारो देखिएको अवस्थामा, यदि कुनै कानुन नदेखिएको अवस्थामा यसअघि पनि यस्तो यस्तो भएकोले समितिले त्यो विषयमा सरकारको ध्यानाकर्षण नगराएको अवस्था चाहिँ होइन, पहिला पनि गराइरहेछ। संसदीय सुनवाई समितिले परेका उजुरी, गुनासा, उहाँको कार्ययोजना, प्रस्तावित व्यक्तिको कार्ययोजना मात्रै नहेरेर सिफारिस गर्दा त्यसको त्यहाँ मिल्ने नमिल्ने लगायतका विविध पक्षहरूमा हेर्ने भन्ने भूमिकामा त्यो निर्वाह गर्ने भन्ने हुन्छ।
राजदूत नियुक्ति सम्बन्धी निर्देशिकाले कस्ता व्यक्तिलाई राजदूत नियुक्त गर्ने भन्ने स्पष्ट तोकेको छ। सरकारले राजदूत सिफारिस गर्दा निर्देशिकालाई त लत्यायो नै, संविधान र कानुनको समेत वास्ता गरिएन। सिफारिस गर्नु पूर्व नै पृष्ठभूमि र योग्यता मूल्याङ्कन गर्नुपर्नेमा कुनै संस्थागत प्रणाली बिनै गरिएको सिफारिसले सरकारको कमजोर मूल्याङ्कन क्षमतालाई देखाएको छ।
स्टेटले त्यो व्यक्तिको बारेमा इन्क्वायरी त गर्छ त, उसको प्रोफाइल बनाउँछ, उसको क्रिमिनल रेकर्ड हेर्छ, उसको अरू के के क्यापेसिटी छ त्यो मान्छेको त्यो हेर्छ, उसको स्वभाव कस्तो छ, यो सारा अध्ययन गर्ने मेकानिजम बनाउन मिल्ने हो। तर प्रश्न के आयो भने त्यो के गरी इन्स्टिट्युसन बनाइहाल्नुभयो, एपोइन्टमेन्ट कमिटी बनाउनु भयो, त्यसको क्राइटेरिया बनाउनु भयो, अनि खल्तीबाट सासू र ज्वाइँले कसरी नियुक्ति गर्नुहुन्छ? यहाँ त प्रश्न त्यो पो छ, तपाईँले खल्तीबाट ज्वाइँ र सासूलाई कसरी नियुक्ति गर्नु?
सरकारले गरेको संविधान र कानुन विपरीतका निर्णय सच्याउने जिम्मा अब संसदको समितिमा पुगेको छ। तर के समितिले यस्तो आँट गर्ला? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।